हेलो नमस्ते अनि हार्दिक स्वागत छ सबिन ब्लग्समा। आज तपाईहरुलाई थारू कम्युनिटी लजतर्फ लाँदैछौँ। यहाँ तपाईले देख्न सक्नुहुन्छ हरियाली दृश्य देख्न सक्नुहुन्छ। त्यसैगरी हामीले यहाँ नदीको किनारमा हामीले साइकल यात्रा गर्न सक्छौँ, खेतहरू हरियाली खेतहरू देख्न सक्छौँ। र यहाँको अवस्था के छ, कस्तो छ, यहाँको विशेषता के हो, त्यसको बारेमा हामी केही क्षणमा तपाईहरुलाई जानकारी गराउँछौँ। यो लज विशेष गरेर थारू नेपाली कन्टिनेन्टल परिकारहरू यसमा चाहिँ उपलब्ध हुँदो रहेछ। र थारू परिकारहरू भने चाहिँ हामीले विशेष अनुरोध उहाँहरूलाई चाहिँ भनिसकेपछि मात्र तयार हुँदो रहेछ। हामी बस्ने रुमतर्फ तपाईँलाई लाँदैछौँ।
हेलो हेलो, यहाँ भइरहेछ मेकअप गर्ने काम भइरहेछ। यहाँ हामी बसेको हो।
लेभेन्टी ले यता हेर्नु न, यता हेर्नु न, लेभेन्टी नभएर जुगाड के मास्कको।
यस्तो राम्रो पेन्ट छ ल।
यहाँ चाहिँ कस्तो रहेछ भने 2019मा चाहिँ स्थानीय थारू समुदायका सदस्यहरूबाट चाहिँ यसको चाहिँ स्थापना गरिएको रहेछ। र विशेष गरेर यसमा चाहिँ अहिले चाहिँ 18जना कर्मचारीहरू लजमा कार्यरत रहेछन्। यहाँको प्रमुख उद्देश्य भनेकै यो महिला सशक्तिकरणमा विशेष ध्यान दिनु रहेछ र विशेष गरेर यहाँ पनि काम गर्ने सबैजना धेरैजसो चाहिँ महिला कर्मचारी हुनुहुँदो रहेछ। यहाँ देख्न सक्नुहुन्छ घरहरू। यहाँ चाहिँ विशेष गरी यो थारू शैलीको माटोको भित्तो अनि त्यसै घाँसको छानाको प्रयोग गरेको छ। त्यसै गरी माटोका तिनी झिगटीहरू प्रयोग गरेर राम्रो बनाइएको छ। यहाँ चाहिँ एकदमै राम्रो छ र सबै कोठाहरूमा वातावरण अनुकूल सेवा सुविधाहरू पनि रहेछ। एकदम खुसी लाग्यो र यो धेरै ठाउँहरू चाहिँ ओगटेको रहेछ। यसको क्षेत्रफल चाहिँ एकदमै ठुलो रहेछ। देख्न सक्नुहुन्छ माटोबाट चाहिँ कति राम्रो चाहिँ घरहरू बनाउन सकिन्छ, कति राम्रो चाहिँ आकृतिहरू कलाहरू चाहिँ प्रदर्शन गरिएको छ यस थारू कम्युनिटी लजमा। एकदमै के जुन तपाईँको चाहिँ टिपिकल टाइपको भिलेज छ, एकदमै रमाइलो छ ठाउँ, शान्त छ।
बनाउँदै यो चाहिँ यहाँको किचन हो। यहाँबाट हुन्छ यहाँ हाम्रो रिसेप्सन, हामी रिसेप्सनतिर जान्छौँ र रिसेप्सनमा गइसकेपछि के के छ आज ब्रेकफास्ट त्यो पनि हेरौँ। खाजा थारू कम्युनिटी लज
अनि त्यसको अब रोटी हुन्छ।
रोटी हुन्छ?
हजुर।
के भन्छ त्यो सुक्खा रोटी?
हजुर, सुक्खा रोटी।
खाने सुक्खा रोटी?
हुन्छ,
त्यही गरिदिनु न त।
त्यहीसँग खानु के है,
सुक्खा रोटी अनि त्यही
अनि मेथी गरिदिनुहुन्छ? मेथी गरिदिनु। लाइन त आज त भइगयो।
मेथी कतिवटा? दुईटा के एउटा?
दुईटा।
दुईटा गरिदिनु। यो ठाउँलाई के अरे गोधार रे, गोधार, गोडार, गोडार।
गोडार। गोडार। हजुर।
कस्तो राम्रो छ। कति भयो त नि तपाईँले यहाँ उ गर्नुभएको?
यो होटल खोलेको चाहिँ त्यो 5 वर्ष भयो।
5 वर्ष हो। 2019मा?
त्यो कोभिडभन्दा अगाडि।
त्यही त, उसमा गुगलतिर 2019मा भनेर देखाएको रहेछ, तपाईँको राख्नु भएको रहेछ। अनि ठ्याक्कै हेरेको। अहिले हामी चाहिँ कता जाँदा सर्टकट पर्छ अरे, उता डन्डाबाट अरे।
यता हजुर, यो पिच बाटो जानु, दायाँ बायाँ कतै नलागिकन सिधै जानु, ठ्याक्कै डन्डा चोक पुग्नुहुन्छ, डन्डा बजारमा।
हजुर हजुर, ए डन्डा बजारमा। ए त्यही त, हिजो त कता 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 गइयो गइयो।
काउसतीबाट छिर्यो भने चाहिँ अलि अल्मलिन्छ सर, यो डन्डाबाट चाहिँ सजिलै हुन्छ।
हजुर ठिक छ ल। त्यो खै यहाँ थगिया लेखेर चाहिँ यसको मिनिङ चाहिँ थाहा भएन, अहिले सोध्नु पर्ला। र हामी यहाँ रुमभित्र जाँदैछौँ। धेरै लामो समयपछिको घुमघाम चाहिँ हो हाम्रो। र अहिले हामी चितवनमा छौँ, भर्खरै आएका छौँ। यो हामी बस्ने रुम हो। त्यसै गरी एकदम राम्रो छ, एसीको व्यवस्था रहेछ। गर्मीको बेलामा आनन्द आउँछ। ठाउँ छ, एकदम राम्रो रहेछ। यो सबै कुरा व्यवस्था गरेको रहेछ, एकदम बवाल छ। कस्तो छ ठाउँ? एकदम दामी छ।
मैले रोजेको नराम्रो हुन्छ।
ल यता टोइलेट पनि रहेछ, टोइलेट बाथरुम राम्रो रहेछ, टोकरीहरू होइन राम्रो छ एकदमै। ल अहिले खाना खाने बेलामा चाहिँ फेरि गरौँला है त।
अनारको चाहिँ छ होला,
हाँसको छोइला खाना लगाएको।
अनारको ल्याइदिनु न।
क्यानबेरीमा छ, हुन्छ।
हुन्छ क्यानबेरीमा दुइटा
कति दुई ठाउँमा ल्याइदिनु कि एउटा?
यहाँ भर्खरै हाँसको छोइलाको छ। अब हाँसको छोइला अब हामीले चाहिँ टक्क लगाएर खानु पऱ्यो। कस्तो छ यार, कस्तो छ, ट्राई गरौँ है, ट्राई गर्छु म।
ल एकछिन म आउने भइदिनु भन्छ, म 15 मिनट होइन, ल आउँछु भन्छ, ल आउँदैन भन्छ।
दामी छ, बबाल छ, बबाल छ, बबाल।
ल भन्नु।
हेलो साथी हो, म अहिले
तिमीले जुस मगाएर खाऊ नि त।
थारू कम्युनिटी लजमा छु र यहाँ चाहिँ यो हाँसको छोइला धेरै समयपछि हाँसको छोइला खान पाइयो।
जे भयो नि त।
मिठो छ एकदम, टेस्टी छ, ठाउँ पनि एकदम राम्रो छ। एकछिनमा अब हामी खाना खाने गर्छौँ, एकछिनमा खाना खान्छौँ। जस एकदम परिवारलाई लिएर तपाईँ चाहिँ कहाँ जाने भनेर सोच्नु भएको छ भने यहाँ आएर रमाइलो गर्न सक्नुहुन्छ। एकदम राम्रो छ। अनि यहाँको चाहिँ वातावरण उत्तिकै राम्रो छ, एकदम स्वस्थ छ। त्यसै गरी एकदम सुन्दर ठाउँ छ। यहाँको खास विशेष थारू कल्चरको भनेको त घोगी हो। अब घोगी खान आउँदैन, त्यही भएर अनि घोगी चाहिँ खाइएन, हाँसको सोइला चाहिँ खानै पर्छ भनेर खाइएन होइन। दामी छ। यहाँ खास कल्चरल डान्स पनि गर्दो रहेछ। खास हामीले बोलायो भने चाहिँ 5000 दियो भने चाहिँ आएर यहाँ चाहिँ हामी उहाँको चाहिँ कल्चर डान्स गर्नुहुने रहेछ। अब हामी चाहिँ दुईजना मात्रले अलिकति गरिएन, सबै मिलेको भए चाहिँ राम्रो हुन्थ्यो। अरूले चाहिँ सुन्न चाहनु भएन, त्यही कारणले गर्दा हामी दुईजना मात्र गर्ने कुरो पनि भएन, अरूलाई डिस्टर्ब गर्ने कुरो पनि भएन। भोलि कस्तो हुन्छ भोलि भन्छौँ हामी।
स्पुन
ल यहीँ राखिदिनुहोस् ल। Thank you.
अरू के लिनुहुन्छ म्याम?
अहिलेलाई भयो, अहिले खाना खाइसक्यो
हजुर, खाना चाहिँ कति बजी लिनुहुन्छ?
अब त लिइहालौँ होला एकछिनमा,
एकछिनमा।
हस्, हुन्छ, त्यही अनुसार म भन्छु।
15 मिनटमा भन्दै गर्दै हुन्छ है।
अहिले चाहिँ 9:14 13 भएको छ।
रहेछ त ब्रेड।
ओ my God, धेरै छ त। म सुरु गरेँ है त खाना,
कति धेरै रहेछ त यहाँ।
खाना खानु पऱ्यो।
हजुरहरूले ड्रिङ्क्स के खाने भन्नुभएन कि उहाँले?
अब रातभरि खाँदै बस्दै गर्ने हो नि त, अब धेरै रहेछ अब के गर्ने त।
यो चाहिँ छैन अरे कि अर्को भन्नु।
रुममा लगेर खानु पर्ला, रुममा लगेर खानु पर्ला जस्तो आयो।
पहिला सुरु गरेँ। खतम भयो।
मैले त्यही भएर अघि नै सोधेको थिएँ।
कस्तो हो क्या हजुरहरूले यस्तो उसमा त दुई चारवटा त स्टकै हुनुपर्ने।
होइन म्याम, हुन्छ कि अहिले सक्यो, अर्को गेस्ट निस्क्यो, सक्यो।
सक्यो भने त हजुरहरूले सकेको भने क्वान्टिटी त स्टक चाहिँ गर्नुपर्ने हो नि त।
यस्तो क्या, मैले त्यही भएर अघि सोधेको थिएँ तपाईँले म ल्याइदिन्छु भनेर।
हो, यो चाहिँ हजुरहरूको कमजोरी हो, किन हुनुपर्ने दुई चारवटा त खान्छ, नखाए पनि त अर्को गेस्टहरूले खाइहाल्छ नि।
चमचले पनि कहिले खान्छ यार, हातले खान जान्नुपर्छ।
यस्तो चाहिँ खानुहुन्न।
टक्क लगाएर सुरु गरेँ।
अबि खाने
चेस।
ससेज त खानुहुन्न कि धेरै। मेरो अनुभव चाहिँ ससेज चाहिँ एकदमै उ हो अरे क्या, ससेज भनेको चिज चाहिँ नखानु रे है, सबैलाई भन्छु।
कस्तो पिरो, दामी पिरो छ यार।
ससेज नखाउने दिदी चाहिँ आज खाइहाल्नु भोलि
मासु धेरै हुँदो रहेछ मासु त।
मासु चाहिँ धेरै हुनुपर्छ, आधा हो नि त, अनि आधामा धेरै हुनुपर्ने है।
हो कि हो के सरी है, होइन ससेज चाहिँ खाने खानुहुन्न भनेर मैले एउटा भनेको, तर उहाँले आज चाहिँ खाउँ
अलि धेरै भएर आएर खाने रमाइलो हुन्छ।
यिनीहरू धेरै आयो त, धेरै धेरै आयो त है, धेरै धेरै छ।
मिठो लाग्यो मलाई थोरै भनेपछि
सुक्खा रोटी, सुक्खा त्यस्तो होइन कि सुक्खा रोटी चाहिँ मैले कति वर्षमा आएँ।
आउने भनेपछि तर मासु मिठो लाग्यो फेरि फेरि।
ए मासुको अहिले मिठो बास्ना आयो भने पनि हुन्छ भन्ने मन लागेन, अहिले मन लाग्यो।
धेरै भयो।
जानुपर्ने हुन्छ। मिठो छ।
अब
तिम्रो मात्र ल्याउनु भने दिनु
आफ्नो चाहिँ खानु हुँदैन।
सबजनालाई टोस्ट र मसला आउनु।
लाग्यो हामी।
हुन्छ हुन्छ।
मैले फर्स्ट टाइम खाएँ है घाँसको मासु, मैले खाएको थिइनँ, छुइँदैन खाएको कहिले झन्
अनि अन्डा ब्रेड यतै आउँछ नि।
अन्डा ब्रेड त्यो ल लिएर जाऊ। मेरो नाम जीवन कुमारी महतो।
भन्नु त। ए हजुर चाहिँ म्यानेजर होइन?
हजुर।
ल हस्, thank you so much.
A ल म्यानेजर साहब, ल
राम्रो रहेछ।
राम्रो छ। ल हाम्रो टिम आउँछ फेरि अर्कोचोटि आयो भने, हामी नआए पनि अरू अरू पनि आउँछ।
ल हस्,
ए एकदम राम्रो रहेछ।
हुन्छ सर, आउनु है त।
ल हस् हस् हस्।
ल अहिले हामी चितवनमा रहेको यो के भन्छ ठडार भन्ने ठाउँमा रहेका छौँ। नवलपुर, जुन नवलपुरबाट अलिकति भित्र पर्ने गर्छ। यो चाहिँ थारू कम्युनिटी भिलेज। यसमा चाहिँ तपाईँले थारू कल्चरदेखि लिएर यहाँ चाहिँ विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू देख्न सक्नुहुन्छ र यो धेरै ठुलो क्षेत्रफलमा चाहिँ रहेको छ। अब केही समयपछि हामी चितवन राष्ट्रिय निकुञ्जतर्फ प्रवेश गर्नेछौँ। जे होस् आजको बसाइ चाहिँ यस ठाउँको बसाइ चाहिँ एकदम राम्रो भयो र खानेकुराहरू पनि एकदमै राम्रो, घरमै खाए जस्तो अनुभव भयो र यहाँका स्टाफहरूको फ्रेन्डली, जस स्टाफहरू फ्रेन्डली भएको कारणले गर्दा पनि जस आफ्नै घरमै खाउँ कि जस्तो लाग्यो, एकदम खुसी लाग्यो। तपाईँ पनि आउन चाहनुहुन्छ भने तपाईँ चाहिँ कावासोती अथवा डन्डाबाट छिरेर यहाँ आउन सकिन्छ। हस्।